ओके, यहाँ सबैजनालाई नमस्कार। यो आइक्यू पार्टमा यहाँलाई स्वागत छ। एक्जाम पनि नजिकैको छ। नमस्ते, नमस्कार, नमस्कार। सबैजनाले राम्रो गर्नुभएको छ भन्ने लाग्छ। हेरौँ यो क्वेसन, पहिलो क्वेसन आइक्यूको। Insert the given missing number भन्छ। Insert the given number in the insert the missing number है इन the given series. अब हामीले यहाँ त मिलाइहाल्नु भयो, यो त 12 को स्क्वायर हो, यो 13 को स्क्वायर, यो 14 को स्क्वायर, यो कति 15 को स्क्वायर, पालो कति हो 16 को स्क्वायर, 16 को स्क्वायर 256, यो 17 यो 18। अप्सन बी आन्सर हो। ठिक छ, स्क्वायर नम्बर दिएको छ, गुड, स्क्वायर नम्बर दिएको छ, ठिक छ। यसमा in a queue of 40 student Shankar is rank 12 from the bottom top, what is position from the bottom रे। यो तपाईँलाई थाहा छ फर्मुला के हो भने त बटमबाट निकाल्ने फर्मुला के हो भने बटमबाट निकाल्न के गर्छौँ, टोटल माइनस टपको घटाउने, अब टपबाट घटाउने प्लस 1 गर्ने हो कि होइन, दुईवटा घटाएर एक जोड्ने त हो नि। 42 माइनस 12 अनि आफ्नो स्थान एउटा जोड्ने, 31 भयो, अप्सन सी। ठिक छ। यसमा यसको कोड 13 कोड यो छ नि, यो 13 को क्युब हो, 13 क्युब यहाँ छ, यो 14 क्युब हो। अब 15 क्युब कति भन्दा 3375 हुन्छ, क्युब गरेको छ कोडमा। यसलाई मिलाउनु पर्यो। Given word in meaningful order भन्छ। Poverty, population, death, unemployment, disease. सबभन्दा पहिला के हुन्छ, जब जनसङ्ख्या के हुन्छ, पोभर्टी गरिबी हुन्छ, दुईबाट एक हुनु पर्यो। यसमा बेरोजगार पहिला, सरी जनसङ्ख्या पहिला गरिबी हुनलाई त पहिला अनइम्प्लोइमेन्ट रहेछ नि त्यो, यो पनि रहेछ नि त। पहिला जनसङ्ख्या के भयो, बेरोजगार भयो, बेरोजगार हुने बित्तिकै के भयो, बल्ल गरिबी बढ्यो, पोभर्टी भयो। पोभर्टी पछि के रोग लाग्यो, जब गरिबपछि मान्छेलाई रोग लाग्छ, डिजिज लाग्छ, अनि डेथ पनि हुन्छ। Option answer C. अप्सनबाट हेर्नु नभए भइहाल्छ सिक्वेन्सियली। पहिला पपुलेसन, अनइम्प्लोइमेन्ट बेरोजगार भयो, अनि गरिब बढ्यो, त्यसपछि डिजिज अनि डेथ हो। यसमा अप्सन छुट्टै छ, यहाँ टी लेखौँ, यहाँ एस, यहाँ आर, यहाँ you. In the figure given below square represent doctor, स्क्वायरले doctor, triangle represent ladies, circle represent surgeon. By which letter the ladies, ladies हुनु पर्यो, लेडिज हुनु पर्यो, ट्रायङ्गलमा पर्नु पर्यो। Ladies who are doctor and surgeon both, ladies हुनु पर्यो ट्रायङ्गलमा, डक्टर हुनु पर्यो सर्कल स्क्वायरमा, एन्ड सर्जन भनेको सर्कल, सबैको कमन चाहियो। Triangle square circle common T हो, कमन टी, अप्सन ए हो, सबै कमन चाहियो। ज्याकल भनेको हाउल, यसको आवाज हो, अनि काउ भनेको म, यसको साउन्डलाई भन्छ, यसको साउन्ड हो। यसमा के छ, अपोजिटको सम गरेर डिफ्रेन्स गरेको छ, भनेको यताको सम गऱ्यो भने 5 6 11, यताको सम 5 6 11, 11 माइनस 11 0 बिचमा। यहाँ कति 8 4 12, यता 7 6 13, दुईटाको डिफ्रेन्स ठुलोमा सानो 1 भयो। यसको सम कति 13, यसको सम कति 2, 13 माइनस 2 11। अपोजिटको नम्बरको सम अनि त्यसको डिफ्रेन्स गरेको छ हो। फुटबल, भलिबल, क्रिकेटमा त चेस आउट भयो नि, किन भन्नु न हो, यो आउटडोर गेम हो के, यो सबै बाहिरपट्टि फिल्डमा खेलिने कुरा हो, हो कि? चेस भनेको आउटडोर गेम होइन, इन्डोर गेम हो। अप्सन डी आउने त मिल्यो। Woman says if you are reverse my own age, figure represent my husband age भनेको यस्तो रहेछ। Is of course senior to me and difference between our ages is 1/11 of their sum. Woman says अप्सनबाट जाउँ यसलाई। जस्तै मैले गरेँ अप्सन एमा ल वुमनको एज 23 हो भने उसको हस्बेन्ड कति हुन्छ? 32 हुन्छ। डिजिटलाई उल्ट्याउने रे, ऊ सिनियर भनेपछि डिफ्रेन्स बिट्विन our edges, यसको डिफ्रेन्स भनेको कति आउँछ? 13 10 23, त्यसरी 13 10 33 भनेको 9 आउँछ। डिफ्रेन्स भनेको के हुनुपर्छ भने 1/11 अफ their sum, 30 20 50 55 मिल्यो त, 11 5 55 9 इक्वल टु 5 त ट्रु भएन। अप्सन बी हेरौँ। यदि वुमन 34 हो भने हस्बेन्ड 43 हो, यसको डिफ्रेन्स यहाँ पनि 9 नै आउँछ। यो भनेको 1/11 अफ their sum, यसको सम कति? 77 हो त। 11 7 9 इक्वल टु 7 not true, 45 लिउँ। यदि वुमन 45 हो भने हस्बेन्ड उल्टो 54 हो, यसको डिफ्रेन्स कति छ? 9 नै हुन्छ। 1/11 अफ their sum, यसको सम कति? 99, 11 9 99, 9 इक्वल टु 9, ट्रु भयो। Option C answer. Option C answer. K is 40 meter south west of L. K is 40 meter south west of L भनेको यलको साउथ वेस्टमा, साउथ भनेको तल, वेस्ट भनेको यता आउनु पर्यो। यलको साउथ भनेको तल, वेस्ट भनेको बायाँ हुने। 40 मिटर साउथ वेस्टमा के छ? M is 40 meter south east of L. South इस्टमा यलको south भनेको तल, इस्ट भनेको दायाँ, यता को छ? यम छ, यल छ, सरी यम छ। यो नि 40 मिटर, दुइटै इक्वल 90 डिग्री हुन्छ। The M is in direction of K भन्छ। यम चाहिँ के को कता छ भन्नुहोस् त? यम चाहिँ के को कता छ त भन्दा यम चाहिँ के को इस्टमा छ। अप्सन ए एन्सर हो। यहाँ के गर्नुभयो हेरौँ त। Minimum number straight line in the given figure. Straight line गर्ने भन्छ, सरल रेखा गर्ने कता छ यसमा? ऱ्यान्डमली गर्दा छुट सक्छ होइन, यसो गरौँ, पालै पालो गरौँ। होरिजेन्टल भनेको तेर्सो लाइन कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। भर्टिकल एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। अब स्लान्टिङ छड्के, छड्के छड्के कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा छ। जोडा कति भयो? 9 8 17। लाइन गर्ने त 17वटा लाइन छ। ठाडो तेर्सो छड्के गर्ने भयो। यसमा क्वेसनले के भन्छ? If the total number of dot and opposite faces of a cubical block is 7, total 7 हुन्छ भन्नुको मिनिङ नेचुरल डाइस हो। अपोजिट नेचुरल डाइस हो भने के भन्छ भने अपोजिट फेसको सम 7 पुग्छ कि। त्यसो भए त्यो हो भने कुन फिगर करेक्ट छ त भन्छ। अपोजिटको फेसको सम 7 भनेको सँगै देखिने फेसको सम 7 नहुने हो। त्यसो भए यहाँ 6 हुँदा 1 2 3 4 5 6 हुँदा यहाँ 1 छ नि, 6 र 1 जोड्दा 7 पुग्यो, यो रङ भयो। अपोजिटमा जोड्दा 7 हुने भनेको सँगै जोड्दा 7 नहुने भनेको। त्यसमा यहाँनिर यो ठिक छ अहिलेसम्म। अब यहाँ हेर्नु है, यहाँ 4 यहाँ 3, 4 3 जोड्दा 7 भयो, यस कारण यो पनि रङ। यहाँ 5 यहाँ 2, 5 2 7 भयो, यस कारण यो पनि रङ। त्यसो भए फिगर 4 पनि रङ, यो पनि रङ, यो पनि रङ, कुन भयो? 1। किन हेर्नुहोस् त, 1 र 6 जोडा 7, 6 छैन, 3 आउँदा 4 छैन, 5 आउँदा 2 छैन। 1सँग सँगै 6 नआउने, 2सँग सँगै 5 नआउने, 3सँग सँगै 4 नआउने, सँगै नआउने भनेको अपोजिटमा हुने। यसकारण चाहिँ करेक्ट चाहिँ बी हो। ल यसमा प्याटर्नलाई कुन हुन्छ भन्छ है। यसो गरौँ, सबै एन्सर उता लगाएको छ भने एउटा दिमाग लाउनुहोस्। उता लगाएको छ भने यो फिक्स हुन्छ, यो चल्दैन, यो फिक्स हो, यो कन्सटेन्ट हुनु पर्यो पहिला। यो कन्सटेन्ट भएको अन्त यहाँ पनि छ, यो बिग्रियो, अनि यो त बढी भयो, यो पनि ठिक छ कन्सटेन्ट। अब हेर्नुहोस् उताको भाग ल्याउने हो कि होइन, भर्टिकल छ भने यसको राइट टु लेफ्ट हो, मिरर इमेज यसको राइट टु लेफ्ट गर्दा यो यसरी नै आउँछ के, यसरी नै आउँछ। यसरी आएर यस्तो प्याटर्न यस्तो प्याटर्न जान्छ। तिमीले के गर्नु घरमा गएर अरू केही गर्नु पर्दैन। यो पेपरलाई यति चित्र बनाउने कपीमा यो प्याटर्नलाई यसरी गर्ने, राइट टु लेफ्ट गराएर हेर्ने, अनि यो प्याटर्न ठ्याक्कै यसरी कनेक्ट हुन आउँछ। राइट टु लेफ्ट भनेको अप्सन डीमा छ, 4 नम्बर चित्र बन्छ। ल है, यसमा के भयो भने के हरेक रोमा मिल्छ कि कोलममा कुरा मिल्छ, 4वटा छ भने चाहिँ अल्टरनेटमा मिल्छ। जस्तो पियर वाइज हुन्छ, कहिले म्याक्सिमम् फर्स्टको थर्डमा सेकेन्डको फोर्थमा काम हुन्छ। जस्तो हेऱ्यो भने फर्स्टको थर्डमा के छ, यहाँ भएको चित्र यो पनि छ, यहाँ भएको पनि छ। यसको मिनिङ त यो दुईवटा सेतो र यो भइदियो भने त मिल्यो। सेकेन्डको फोर्थमा हेरौँ त, यो पनि मिल्यो, यो पनि मिल्यो, सर्कल नै मिल्यो। अब यहाँ यो हो त, यो लास्टकोमा एउटा सर्कल बच्यो भने मिल्छ, यस्तो छ, लाइन गरेर सर्कल बचेको छ, यो त होइन छ, सीमा यहाँ पनि छ, यहाँ पनि छ। त्यसै माथिको दुईवटा हुनु पर्यो, फर्स्टको थर्ड यो सेतो र यो कालो हुनु पर्यो, भर्टिकलमा सेतो, भर्टिकलमा सेतो, होरिजेन्टलमा कालो, भनेपछि डी रहेछ। 1 र 3मा सेम छ, 2 र 4मा सेम छ रोमा, कोलुन हेर्दा नै मिलेको रहेछ। त्यसो भए यहाँ यो चाहिँ हुने भयो, यो चाहिँ के यहाँ व्हाइट भएको, यहाँ चाहिँ यो भएको चाहिँ। ल 75मा हेरौँ के छ अवस्था। यस्तो अपोजिटमा नि 4, यो एकको मान 1 हो नि, इको मान 5 हो, 1मा 4 बढ्यो 5 भयो, डीको मान 4, आईको मान 9, 9 यसमा चाहिँ 5 बढ्यो, यता 5 यता 4, 4 र 5 9, भर्टिकल्ली 4 प्लस यता 5 प्लस रहेछ होरिजेन्टलमा। त्यसो त हेर्नै पऱ्यो नि धेरै। यसमा के भयो भने त एन्सरमा यो 25मा 5 बढ्दा त यसमा 1 र 4 5, यताबाट 4 बढ्ने, यता 5 बढ्ने, किनभने 14 र 5 19, 17 4 21, यता 4, त्यसो 25 र 4 28, सरी 25 र 4 29, 29 भनेको सी हो नि त। 25मा 4 भनेको यस्तो के वाइबाट जेड एबिसी फोर्थमा सी नै पर्छ। अनि यता 5 स्टेप भनेको 9 र 14 र 5 19, 4 र 5 9 हो भने 8मा 5बाट कति भयो, 8मा 5बाट 13, 13 भनेको यम। लेटरको भ्यालु होरिजेन्टलमा 5 स्टेप प्लस छ भने भर्टिकलमा 4 स्टेप प्लस छ। In what ratio must grocer mix two varieties of pulse costing, एउटा 15 रुपियाँ खाले चामल, एउटा 20 रुपियाँ खाले चामल, so as to make the mixture 16.50, यसको मूल्य 16.50 बनाउनु पर्यो। कुन रेसियोमा सर्ट ट्रिक छ, यसको रेसियो निकाल्न नि दुईटाको एभरेज सेन्टरमा लेख्ने, यसलाई घटाउने, ठुलोमा सानो। यसको डिफ्रेन्स कति, 16 4 3.5, 3.5 यता 15 भनेपछि कति भयो 1.5, ठुलोमा सानो घटाउनुहोस्।
यसलाई यसो गरौँ न सहीको लागि नि, यसलाई 35 र 15लाई, यसलाई 35 यसलाई 15 मानेर एकछिन दुवैतिर इन्टु 10 गर्न पाइन्छ। 35 भयो भने त कति हुन्छ? 5 7 35, 5 त्यहाँ 15, 7:3 एन्सर। यसको सर्ट ट्रिक हो, रेसियो निकाल्ने, सेन्टरमा राख्ने, दुईवटा ठुलोमा सानो घटाउने, इन्टु 10 इन्टु 10 गरे त 35 15 हो, अनि 5ले काटेपछि यहाँ बन्यो। Option C answer. कुन मिल्दैन? 3 + 6 जोड्दा 9, 4 + 2 6, 5 + 2 7, 6 + 1 7, 2 + 4 6। तर यहाँ के भयो? 4 + 7 बिचमा 11 हुने 2 भयो, आउट भयो। 427। यहाँ सबैमा के छ भने फर्स्ट र थर्ड डिजिटको सम बिचमा छ, तर यहाँ चाहिँ छैन, बीमा भयो। It takes twice as much time as B. अच्छा, यहाँ एबिसी छ। A takes twice as much time as B and thrice as much time as C भन्छ। काम गर्न एलाई बीको डबल समय लाग्छ, सीको तेब्बर लाग्छ भने यसो गर्नु, जसको समय हाई लाग्छ उसको क्यापेसिटी सबभन्दा कम हुन्छ। ओके, समय किन बढी लाग्छ? क्षमता कम भएर। त्यसो भए सबभन्दा कम क्यापेसिटी को भने एले एक भाग गर्दा बीले दुई भाग गर्छ, सीले तिन भाग गर्छ। यो टाइमको हिसाबले ए को बढी हो। जसको टाइम सबभन्दा बढी लाग्छ उसको क्यापेसिटी सबभन्दा कम हुन्छ, त्यसको यसको क्यापेसिटी एक माने। अनि तिनटै मिल्दा काम गर्दा 2 दिन लाग्यो भनेपछि त मिलेपछि त क्षमता बढ्यो। 3 2 5 1 6, तिनटै मिले एक दिनमा 6 भाग काम हुन्छ। हरेक दिन 6 भागको दरले गर्दा 2 दिन लाग्यो भने जम्मा काम 12 भाग, जम्मा काम 12 भाग भयो। अब जम्मा काम 12 भनेपछि एले गऱ्यो भने 12ले भाग गरौँ, बीले गऱ्यो भने 2ले, सीले गऱ्यो भने 3ले, बीले गर्ने हो 12लाई बीको क्षमता 2ले भाग गरौँ, 6 दिन लाग्छ। बीको 6 दिन। ल सीको सोध्यो भने के हुन्छ? 12लाई 3ले भाग गर्ने 4 दिन। ए को सोध्यो कति हुन्छ? 12लाई एको क्षमता 1ले भाग गर्ने 12 दिन। नभए प्र्याक्टिकल हेर्नु न हो कि होइन? ए को दिन बीको तुलनामा डबल भयो, सीको तुलनामा चाहिँ 4 त्यहाँ 12 तेब्बर नै भयो। इम्पोर्टेन्ट क्वेसन छ। यो तरिकाले काम गर्नु सधैँ मिल्छ। Two numbers A and B are such that the sum of 5% of A and 4% of B is 2/3 of the sum of 6% of A and 8%। यस्तो भन्छ। A is to be निकाल्ने होइन, 5% of A plus यसो गर्नुहुन्छ तपाईँले, दिमाग लगाउनुहोस् है, आइक्यू गरेर छ होइन, किन टाइम वेस्ट गर्नु। 5% अफ ए र 4% अफ बीको सम भनेको 2/3 of 6% of A 8% of B, सबैमा पर्सेन्ट पर्सेन्ट हटाइदिनुहोस् कि। त्यसो के गर्नु, 5A plus 4B equal to 2/3 of 6A plus 8B गर्नु। यो गर्दा हुन्छ। पर्सेन्ट लेखे पनि तलको 100 काटिहाल्छ पछि। अनि यसो हिसाब गराउनु के आउँछ, 15A plus 12B equal to 12A plus 16B। ए हेरौँ, 12 3A equal to 4B। अब हेरौँ त आन्सर कति भयो, ए is to be कति हो, राइटको 4 नचलाउँ, इन्टु त नदा डिभाइड हुन्छ, 4/3, 4/3 भनेको 4:3 हो नि, 4/3 भनेको 4:3 हो, नझुकिनुहोस्। फेरि 3:4 होइन, यताको 4 सेम, इन्टु यता डिभाइड आउँछ। ल, average of 20 number is 0। यसो गर्नु, तपाईँ सङ्ख्या यान 20वटा हो कि होइन, एभरेज 0 भएको क्वेसन छ भने नि क्वेसनमा हेर्नुहोस्, बढीमा भन्यो भने एन्सर n-1 हुन्छ, कम्तीमा भन्दा एन्सर 1 हुन्छ। यो कुरा जान्नु होला। यहाँ क्वेसनले के भन्छ, एभरेज 0 भएको क्वेसनमा at most how many of them may be greater than 0, बढीमा कतिवटा 0 भन्दा ठुलो भनेपछि यसको फर्मुला n-1। 20 सङ्ख्या भए कतिवटा हुनुभयो, 19वटा।
20 माइनस 1, 19वटा 0 भन्दा ठुलो हुनसक्छ। कम्तीमा मिनिमम भनेको भए यसको एन्सर 1 हुन्थ्यो। यो क्वेसन इम्पोर्टेन्ट हो, हिसाब न्युमेरिकल एन्सर गर्ने भने लजिकल क्वेसनै हो। यस्ता त 0 एभरेज अन्त सयौँ केस बनाउन सकिन्छ, तर कुरा के हो भने एभरेज 0 हुने भनेपछि पोजिटिभ र नेगेटिभ दुइटै सङ्ख्या हामीलाई चाहिन्छ। यसकारण म्याक्सिमम केस n minus 1 19, minimum भन्यो भने यहाँ 1 हुन्छ। अहिले म्याक्सिमम भनेको 19 भनेको डीमा छ। 40वटा सङ्ख्या 39। ल यसमा के गर्यो, डीको भ्यालु 4, 18, 22, 12। 4लाई आधा गरेको, 4को आधा 2, 18को आधा 9, 22को आधा 11, 12को आधा 6। डिभाइड 2 के इच लेटरको भ्यालु डिभाइड बाई 2 गरेको छ। त्यसो के भयो, एनएचपिबी 14 8 16 2, सबैलाई 2ले भाग गर्ने, यो कति 7 4 8 1। अप्सन ए राइट आन्सर हो। आफ्नो मानलाई डिभाइड 2 गरेको लेटरको भ्यालुलाई। यसमा के छ, 3 प्लस 4 कति 7 हो कि होइन, 7मा 1 कम 6, 6 प्लस 4 10मा 1 कम 9, 9 6 15मा 1 कम 14। त्यसो भए 14 9 23मा 1 कम 22 भनेपछि अब जोड्ने कति भयो 36, 36मा 1 कम 35, दुईवटा जोड्ने एक घटाउने। 30 स्टुडेन्ट छ अरे। P is rank 11 from the left, P यताबाट 11, क्यू यताबाट कति 10। अब मलाई भन्नुहोस् 30मा 11 10 21 जना आइसके, बिचमा 9 जना छन्, हो कि होइन? अब if R is exact in the middle of P and Q, P र क्यूको ठिक बिचमा आर छ, आर एउटा मान्छे हो, यसकारण 9मा 1 घटाउनुहोस् 8 हुन्छ। ठिक बिच भनेको 2ले भाग गर्नुहोस्, साइडमा 4 4 जना हुन्छन्, त्यसो भए यहाँ पनि 4 यहाँ पनि 4। अनि क्वेसन पढ्नुहोस्, how many student are there in between P and R? P र आरको बिचमा कति त भन्दाखेरि पी र आरको बिचमा कति 4 जना, ठिक हो, राइट गर्नु भएको छ है, गुड, 4 एन्सर, स्याबास। Infant, old, adult, adolescent, child छ। सबभन्दा शिशु चाहियो, इन्फ्यान्ट चाहियो, एक अप्सन हेरौँ न, एक भएको एउटा मात्रै अप्सन चाहिँ इन्फ्यान्ट शिशुको कुरा भयो, अनि चाइल्ड हुन्छ, चाइल्ड एज, अनि त्यसपछि एडोलोसेन्ट हुन्छ, त्यसपछि अझै यङ स्टेज, त्यसपछि अझै ओल्ड, त्योभन्दा यङ ओल्ड स्टेज भनेको एडल्टको कुरा हुन्छ, एडल्ट भएपछि लास्टमा ओल्ड बुढो हुन्छ, हो स्टेजको सिक्वेन्स छ। गुड। म्यारिड पिपल भनेको छ, रेक्ट्याङ्गलले सर्कलले जोइन्ट फ्यामिलीमा बस्ने स्कुल टिचर भनेको छ। क्वेसन के सोध्छ, म्यारिड टिचर, म्यारिड भनेको रेक्ट्याङ्गल पर्नु पर्यो, टिचर आउने बित्तिकै ट्रायङ्गल नै पर्नु पर्यो, who live in joint family यो पनि पर्नु पर्यो भनेपछि सबैको कमन सोधिरहेको छ, अन्त क्यु भयो कमन त, ल ठिक छ, क्यु भयो। फरेस्ट भनेको भिभारियम भनेको यसको सेनोनेम नै हो, सेम थिङ हो, जङ्गलकै रूप हो, सिमिलर मिनिङ नै हो। अनि सी भनेको एक्वेरियम हो, यसको सेम थिङ भयो। हो, यो त मिल्यो। 3 चौको 12, 12 प्लस 3 15, 7 पञ्चे 35, 35 प्लस 3 38, त्यसो भए कति हुन्छ, 3 पञ्चे 15, 15 3 18, 18 डीमा छ।
हेर्नुहोस् त, यस्तो फर्स्ट थर्ड इन्टु बिचको जोडेको छ। हो, यसमा पियानो छ, टाइपराइटर छ, कम्प्युटर छ, क्यालकुलेटर छ। यो पियानो आउट भयो, हेर्नुहोस् त। यो टाइपराइटर, कम्प्युटर, क्यालकुलेटर यो सबै यो म्युजिकल इन्स्ट्रुमेन्ट हो, यो अरू हो त होइन नि त। हो म्युजिक अरू सबै तपाईँको के भयो? अब अरू तपाईँको यता क्यालकुलेटर, कम्प्युटर, टाइपराइटर एउटै क्याटेगोरीको ग्रुपमा पऱ्यो। पियानो भनेको म्युजिकल इन्स्ट्रुमेन्ट हो, ठिक छ। हो, इलेक्ट्रोनिक डिभाइसको यिनीहरूको कुरा भयो। पियानो भनेको म्युजिकल इन्स्ट्रुमेन्ट हो, ठिक छ। A man wear socks of two color, दुईवटा कलर सक्स लगाउँछ, black and brown. All together 20 black and 20 brown ड्ररमा छ। Supposing he has to take out the socks in the dark, अँध्यारोमा देखि यसको नहेरिकन निकाल्ने भन्न खोजेको, अँध्यारोबाट निकाल्नु पर्ने छ। How many must be take out to be sure that he has a matching pair? क्वेसनले के भन्छ, एउटा ड्रर छ, ड्ररमा 20वटा ब्ल्याक, 20वटा ब्राउन, 40वटा सक्स छ। अँध्यारोबाट तपाईँ नहेरिकन दुईवटा सक्स निकाल्दाखेरि स्योर हुनु पर्यो, म्याचिङ पेयर भनेको कम्तीमा एउटै खाले दुईवटा आउनु पर्यो। कति पटक थुत्नु पर्ला म्याचिङ गर्नु त? सुन्नुहोस्, त्यहाँ हेर्नु तपाईँले। अब मैले ल एकछिन ब्ल्याक र के छ ब्राउन छ, एकपल्ट ब्ल्याक र ब्राउन केही पनि छैन, मैले देखाएको छैन, हेरेर होइन। म्याचिङ पेयर कम्तीमा दुईवटा सेम आउनु पर्यो, कतिपल्ट थुत्ने? तिनपटक होइन। हेर्नु न, ल मानौँ एकचोटि ल मैले थुतेँ, एउटा थुतेँ, ब्ल्याक पऱ्यो अरे, मलाई थाहा छैन के ब्ल्याक पऱ्यो अरे। अनि सेकेन्ड थुतेँ, नभए एक पहिलो थुतेँ, ल मानौँ ब्ल्याक पऱ्यो अरे, दोस्रो पटक थुतेँ के पऱ्यो? दोस्रोमै ब्ल्याक पऱ्यो भने त स्योर त भयो, तर 100% त होइन नि त, ब्ल्याकै पर्छ भन्ने छैन नि त। दोस्रोमै ब्ल्याक स्योर हुने के छ के, हुन सक्ने त दुई पटकमा लगातार नै आउन सक्यो, तर 100% स्योर हुनलाई पहिलो ब्ल्याक पऱ्यो, दोस्रो पटक ल मानौँ ब्राउन पऱ्यो अरे, ल अब तेस्रो पटक के पर्छ त? के पर्छ? ब्ल्याक पऱ्यो भने पनि म्याचिङ पेयर भयो, ब्राउन पऱ्यो भने म्याचिङ पेयर भयो। के त के पर्छ? के त ब्ल्याक पर्छ, के त ब्राउन पर्छ। ब्ल्याक परे यो म्याचिङ पेयर भयो, ब्राउन परे यो म्याचिङ पेयर भयो। त्यसो भए तिन पटकमा के हुने भयो? स्योर हुने भयो। तपाईँ राखेर हेर्नु न, सक्स त्यहाँदेखि थुत्नु त तिन पटकमा त 100% स्योर भनेको 100% भनेको दुई पटक नै मिल्न सक्ला, तर 100% हुनलाई तिन पटकमा चाहिँ हुन्छ म्याचिङ पेयर। ठिकै छ, हो रमाइलो छ question. Length and breadth of a room are 8 meter and 6 meter respectively. अब एउटा रुमको लेन्थ 8 मिटर छ अरे, ब्रेथ 6 मिटर छ अरे, यो त अपोजिट भइहाल्छ, इक्वल होइन। A cat runs along all the four walls, चारवटैमा हिँड्छ अरे, and finally along a diagonal, एउटा डायगोनल पनि जान्छ, in to catch the rat. एउटा बिरालोले चाहिँ मुसा समाउने क्रममा ल मानौँ एक ठाउँबाट दौड्यो, यहाँबाट दौड्यो, यहाँबाट दौड्यो भने सबै होइन, सबै दौड्यो अरे, यहीँ जहाँबाट दौड्यो नि पायो, यहाँबाट दौड्यो, ल मानौँ सबै दौड्यो, सबै दौड्यो, पुरै दौड्यो, फाइनल्ली एउटा डायगोनल पनि आयो, एउटा विकर्ण पनि आयो, यसरी पनि क्याच गर्यो। अनि मुसा बिरालो समाउनलाई, मुसा समाउने बिरालोले भने ऊ डिस्टेन्स कभर्ड बाई क्याट कति डिस्टेन्स हिँड्यो भन्छ। यो कति हुन्छ? यो 8 6 14, यो 8 भएपछि यो 8, यो 6 भएपछि 6 नै भयो, 8 8 16, 8 6 14 9 28, 28 मिटर यहाँ हिँड्यो। नभए जुन 2L plus B नै हो, 2 इन्टु एल प्लस बी, 8 6 14 इन्टु 2, नभए 8 8 16, 6 6 12, 28 मिटर हिँड्यो। प्लस डायगोनल पनि हिँड्यो भनेपछि 8 र 6मा यो कति हुन्छ? भने 10 हो कि होइन? 8 र 6 भएपछि यो कति 10 हो नि, किन राइट एङ्गल ट्रायङ्गल, 8को स्क्वायर प्लस 10, 6को स्क्वायर भनेको 10को स्क्वायर हो नि त। रुट अन्डर गर्नु न, 8 को स्क्वायर प्लस 6 को स्क्वायर कति आउँछ? 10 आउँछ। 10 मिटर हिँड्यो भनेपछि 38 मिटर, 38 मिटर टोटल। अर डायगोनल चाहिँ एउटा मात्रै हिँडेको। ल यसमा दिमाग लाउँदा यसमा के गरियो अरे? Alfred buy a old scooter for rupees 4700 and spend 800 repairing. यसो गर्नु, सिपी कति भयो भने उसको लगानी 4700 प्लस 800 भने कति? 5500 उसको लगानी, 5500को लगानी भयो। मर्मत गरेको नि लगानी गरेको नि त। त्यसपछि के भन्छ क्वेसनले भने यसमा हेरौँ त, सेल्स 5800, एसपी कतिमा बेच्यो? 5800मा। अनि गेन पर्सेन्टेज भन्छ, नाफा त आइहाल्यो नि, कति हुन्छ नि त? गेन कति? 300। प्रफिट लस केमा हुन्छ? सिपीमा हो गेन इन्टु 100। यो काटौँ, 5 छका 30 60, 5 11 55, 11 5 55, 5 पुगेन, 5 भए 11, 5 5 भए 11, 11ले भाग हो कि एउटा आउँदैछ। एउटा election between two candidate, one got 55% of valid vote, 20% vote were invalid, total number of vote 7500, valid vote of other candidate भन्छ। यसो गर्नु पऱ्यो, जम्मा 7500 भोट हो किन? 7500 मध्ये 20% भोट इन्भ्यालिड हो भने कति पर्सेन्ट भोट भ्यालिड हो? 80% भोट भ्यालिड हो किन? 20% इन्भ्यालिड 80% भ्यालिड हो। यो भ्यालिड भोट जति छ त्यो मध्ये 55% चाहिँ कसले ल्यायो? एउटाले ल्यायो। भ्यालिड भोटलाई आफै 100 मानिन्छ कि, त्यसको 55% एउटाको हो भने अर्को कति हो त भन्दा अर्कोको यसको 55, अर्को त 45% हो। त्यसो भए यसको 45% निकाल्ने, एकैचोटि आइहाल्छ नि एन्सर। गरौँ काम कति हुन्छ हेरौँ त। काट्नुहोस् न, दुईवटा चाहिँ काटिनु भयो होइन, हुन्छ। तपाईँलाई काट्न सजिलो कहाँ हुन्छ? 20 चौको 80, 20 पञ्चे 100, 5 9 45, 75 चौको 300, 300 9 2700, 2700 ए एन्सर। 75 इन्टु 4 300 भयो, 300 इन्टु 9 9 त्यहाँ 2700, ठिक छ। टोटलको इन्भ्यालिड घटाएपछि भ्यालिड आयो, भ्यालिड मात्रै 55 एउटाको भने अर्काको 100मा 55 कटाएर 45 भयो कि, यसरी डाइरेक्ट गरेको हो। तपाईँ त एक्जाम आइसकेको छ, रेडी हुनुभएको छ है तपाईँहरू त, हामीभन्दा जान्ने हुनुभएको छ, एक्जामको नजिकमा त राम्रो पढ्नु भएको छ नि। गुड, ठिक छ, शुभकामना सबैलाई। तपाईँलाई क्लासमा नै हामी गराइरहेका छौँ। Average weight of 8% is increased by 2.5 kg when a new person comes in place of one of them weighing 65 kg। कुरा बुझ्नुभयो के भने क्वेसनले? 8 जना मान्छेको समूह, 8 जनाको एभरेज चाहिँ 2.5ले बढ्यो। कसरी बढ्यो भने एउटा मान्छे 65 केजी हटाएर नयाँ मान्छे रिप्लेस गर्दा यस्तो भयो। त्यसो भए नयाँको वेट कति हुनसक्छ भनेपछि 65 केजीको मान्छे हटाएर नयाँ मान्छे राख्ने भन्ने बित्तिकै अरूको नि बढ्यो भनेपछि त 65 भन्दा बढीको मान्छे आयो, 8 जनाको बढ्यो, एउटा गएर अर्को आयो त मान्छे त 8 हो, तर 2.5ले बढ्दाखेरि कति भयो? 2.5 इन्टु 8, 8 16, 8 45 20, 20 र 65 कति? 75 85, 85 केजीको मान्छे आएछ। A can finish 18 days, B in 15 days. B worked for 10 days and left. यसलाई काम गर्न 18 दिन लाग्छ अरे, बीलाई 15 लाग्छ अरे, ठिक छ।
यसको पहिला एलसिएम लिनु पर्यो, तपाईँ एलसिएम पनि थाहा छँदैछ। यसरी गर्ने झुक्यो भने 18 दुईवटा जाने 3 लियो भने 3 6 18, 3 5 15। अब जाँदैन भने एलसिएम is the multiple हो नि त। 6 5 30 त्यहाँ 90, 90 टोटल पार्ट अफ वर्क हुन्छ। जम्मा कामको भाग 90। अब 90 बनाउने, 18 5 90, 15 6 90। अब यहाँ हेर्नु पर्यो के भने B worked for 10 days, 10 दिन काम गर्यो अरे। टुगेदर भनेको छैन, बीले 10 भनेपछि बीमा 10 जाने, 6 दशम 60, 60 भाग काम बीले गर्यो। 90मा 60 कटाएर 30 बच्यो। अनि बीले छोड्यो, अनि left B, left the B है यो। How many days A alone can the remaining work भनेको एले गर्ने भने सी कतिले भाग गर्नु पऱ्यो भने यसलाई 5को दरले 30 भाग काम बाँकी, ए को क्षमता त 5 हो, 30 बाई 5 6 दिन। Option C answer. जसले गर्ने उसको क्षमताले भाग गर्ने त हो नि। यस्तो छ एउटा, यो अलिकति झुक्याउने एउटा भयो। Ratio between perimeter and breadth of rectangle is 5:1 भन्छ। यसो गरौँ, पेरिमिटर भनेको 2L plus be हो, अनि is to breadth भनेको बी हो, यसको रेसियो 5:1 भनेको 5/1 छ। एउटा कन्डिसन निकालौँ, एरिया 216 cm square अनि लेन्थ कति, यसो यसो गरौँ, यसलाई एकचोटि खोलौँ त। 2L plus 2B equal to 5B हुन्छ, यता त 1 हो नि त, 2L equal to 3B। मलाई भन्नुहोस् त यहाँनिर बीको भ्यालु कति भयो? बीको भ्यालु भनेको 2L upon 3। त्यसो भए एरिया दिएको छ 216, एरिया कति छ? एरिया त एल इन्टु बी हो नि त। 216 इक्वल टु एल, एल भयो, बी भनेको 2L by 3 भयो। ल यसलाई काटौँ न, दुईले कति पटकमा 108 हुन्छ है, 108 त्यहाँ कति 324 equal to L square. L कति आउँछ 300 कति 18को स्क्वायर होइन, 18को स्क्वायर हो, लेन्थ 18 cm रहेछ। यो अलिकति क्यालकुलेसन गर्ने टाइपको पऱ्यो, cm रहेछ। यसरी काम गर्नुहोस् है। 96मा कुन आउट भन्छ, यसो गरौँ न, यो ठुलो सर्कलभित्र पनि अर्को ओभल भनौँ न, यो भित्र अर्को छ हो, यो भित्र भएको सर्कलको क्लकवाइजमा सेतो भाग आयो, यसको क्लकवाइजमा सेतो भाग आयो, यसको क्लकवाइजमा सेतो भाग आयो, यसको क्लकवाइजमा सेतो भाग आयो। तर के छ भने यसको क्लकवाइजमा के आयो, सेतो होइन कालै भाग आयो। त्यसकारण कुन आउट भयो, ई आउट भयो। ई भनेको अप्सन बीमा छ। नभए सबैको सेयो भित्र भएको यसको क्लकवाइजमा सेतो आउँदै गर्दा यसको एन्टी क्लकवाइजमा सेतो आयो। ई भनेको अब यहाँ बीमा छ, बीमा छ। यसमा के छ हेरौँ है त, पाँचवटा छ है, यसको एउटा यता फर्क्यो, अनि फेरि अर्को नि यता फर्क्यो, यो पनि यता फर्क्यो, यता फर्केको चेन्ज भएन, यो पनि फर्क्यो। अब यो पालो त्यसो भए के हुनुभयो, यता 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 यता, यो पनि फर्किन यता जाने भयो, यो त सहिलो भयो। 2 नम्बर भनेको बीमै छ, 2 बीमै छ। 98 यो कहाँ छ? गुड सीमा, thank you. यो त यहाँ छैन, हेर्दै थाहा हुन्छ, यो त उल्टो भयो नि त डिरेक्सन, यहाँ त ग्याप छ नि त, हो यहाँ चाहिँ यता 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 यस्तो पर्छ देख्नुहुन्छ। यो 3मा फिगर नम्बर सी राइट। कतिवटा ट्रायङ्गल छ अरे, यो थाहा छ नि त मलाई। यसमा कति हुन्छ, एउटा 1 र 2 को सम 3 हो कि होइन, एउटा एउटा होल 1 र 3टा भयो। त्यसो भए यहाँनिर 3टा, 1 र 2 जोडेर 3 भएको, यहाँ पनि 1 र 2 जोडेर 3 भयो, 3वटा। यहाँ पनि 1 र 2 जोडेर 3वटा हो, यहाँ पनि 1 र 2 जोडेर 3वटा। त्यसो 3 6 9 12 यसै भयो। अरू कहाँ छ? एउटा यहाँ छ, यस्तोमा एउटा ट्रायङ्गल यहाँ अनि एउटा ट्रायङ्गल यहाँ, 14वटा भयो। सी आन्सर 3 6 9 12 13 14वटा छ। यो होइन, यो त आर्कले बनाएको छ नि त, स्ट्रेट लाइन हुनु पर्यो। अप्सन सी नै हो। ल यसमा हेरौँ के छ। A student got twice as marks as some wrong as got he got right भनेको उनले रङ ठ्याक्कै राइटको डबल गर्यो भन्छ कि, बुझ्नुभयो? Student got twice as many sums wrong as he got right. Right जति गर्यो त्यसको डबल रङ भनेको एकचोटा राइट गर्यो भने टु एक्सवटा रङ गर्यो। He attempts 48 sum, जम्मा 48वटा उसले गर्यो भनेपछि how many did he solve correctly, कतिवटा राइट गर्यो भनेपछि त टोटल 48 यसो गरेर जोड्दा भइगयो त। यसलाई जोड्दा कति आयो? 3x, 3x equal 48 भनेको एक्सको भ्यालु 16 हो। उसले 16वटा के गरेछ? 16वटा राइट गरेछ, 16 दुना 32वटा रङ गरेछ, राइट गरेको 16वटा हुन्छ। यसरी गर्नुहोस्। ल तपाईँ एक्जाम अब आइसकेको छ होइन, एकदम शुभकामना, नातिकन गर्नु होला, राम्रो पढ्नुहोस्। अहिलेसम्म भएका फिडब्याकको तपाईँको एक्जाम दिएको क्वेसनहरू पनि होला, त्यसलाई पनि सर रिकल गर्ने र अब सबै लेखेर त भ्याउनुहुन्न, पढेका कुराहरूलाई रिकल गर्दै सबै पत्रहरू पनि तपाईँले पढ्नु पऱ्यो होइन, सबै टपिकको first paper, second paper, third paper सबैलाई राम्रोसँग गर्नुहोला। शुभकामना सबैजनालाई, नमस्कार। हुन्छ, बेस्ट अफ लक, नमस्कार, thank you, हस् हुन्छ।